नमस्कार सबैमा 78औं स्वतन्त्रता दिवसको अग्रिम शुभकामनाको साथ फेरि पनि यो कालिम्पोङको एउटा स्वर्णमय इतिहास रहेको छ 15 अगस्तको। र यो 15 अगस्तको 78 वा जुन उत्सव छ, हाम्रा देशका असङ्ख्य बलिदानीहरूको यादमा यो समर्पित भएको 15 अगस्त हो र यसलाई सोही प्रकारले हामीले मनाउनेछौँ। यो कालिम्पोङको एउटा अनौठो इतिहास रहेको छ र 15 अगस्तको जब कार्यक्रम विषय वस्तु आउँछ, त्यसमा सर्वप्रथम सुरुवात नै प्रभात फेरीको रूपमा मनाउने गर्छौँ। प्रभात फेरी अर्थात् हाम्रा देशका सम्पूर्ण महापुरुषहरूलाई, स्वतन्त्रता सेनानीहरूलाई र विभिन्न लडाइँमा आफ्नो प्राण उत्सर्ग गर्ने ती वीर शहीदहरूलाई स्मरण गर्दै, उहाँहरूको जयघोष गर्दै, उहाँहरूलाई स्मरण गर्ने र श्रद्धा सुमन अर्पण गर्ने दिनको सुरुवात हो। र प्रभात फेरी सधैँ झैँ यस वर्ष पनि स्थानीय मोटर स्ट्यान्डबाट गान्धी गेटको अघि बिहानको 5:30 बजी हामी शुभारम्भ गर्नेछौँ अनि नगर भ्रमण गर्दै यहाँबाट 10 माइल फाटकमा स्थित विवेकानन्द चौकदेखि हामी उहाँको सुरुवात गर्छौँ र डम्बर चोकमा आए पछाडि यहाँबाट हामी पहाडको गान्धी, जङ्गबीर सापकोटाको शालिग, त्यस पछाडि दलबहादुर गिरी, ऋषि अरविन्द, साथै दुर्गा मल्ल अनि शहीद नर्बु छिरिङ, नर्बु लामा अनि हाङजित सुब्बाको त्रिकोण पार्कमा उहाँहरूलाई श्रद्धा सुमन गर्दै पुनः गान्धी गेटमा महात्मा गान्धीलाई श्रद्धा सुमन अर्पण गरेर यसको हामीले सम्पन्न गर्छौँ प्रभात फेरीको कार्यक्रम। र फेरि पनि अपिल गर्दछु, यो देशको स्वतन्त्रता दिवसको शुभ उपलक्ष्यमा सम्पूर्ण यो देशभक्त स्वयंसेवी संस्थाहरू छन्, एनजिओजहरू छन्, प्रबुद्ध नागरिकहरू छन्, तपाईँहरू सबैलाई हामी हार्दिक आह्वान गर्छौँ, निमन्त्रणा गर्दछौँ। प्रभात फेरीको कार्यक्रममा तपाईँहरू सम्मिलित भएर देशप्रति आफ्नो कृतज्ञता प्रकट गरिदिने मेरो विनम्र आग्रह। धन्यवाद।
आज हामी टिआरसीमा इन्डिपेन्डेन्स सेलिब्रेसन कमिटी, भोजपुरी समाज, मारवाडी समाज, ऊर्जा लगायत एउटा सानो मिटिङ बसेको थियौँ र आउने 78 इन्डिपेन्डेन्स डेको सेलिब्रेसनको लागि र मेन हाम्रो स्वतन्त्र दिवसको उपलक्ष्यमा म तपाईँलाई एडभान्समै शुभकामना दिँदछु। अब योपालि चाहिँ हामीले सबैले मिलेर 15 अगस्त एकदम धुमधामले मनाउने, हुनु त प्रत्येक साल नै हाम्रो कालिम्पोङको गरिमा छ 15 अगस्तमा। योपालि चाहिँ म एउटा तपाईँलाई स्पेसली रिक्वेस्ट गर्न चाहन्छु, हामी योपालि 11 तारिकदेखि प्रत्येक घरमा राष्ट्रिय झन्डा लगाएर र सबै घरमा, दोकानहरूमा, माथि बिल्डिङमा योपालि एकदम लाइट लगाएर धुमधाम बनाइदिउँ, देखाइदिउँ कि हाम्रो कालिम्पोङको जुन 15 अगस्त जति हुन्थ्यो योपालि अझै सोने पे सुहागा बनाइदिउँ। तपाईँलाई एकदम हार्दिक हृदयबाट विनम्रता छ कि तपाईँहरूले योपालि पुरा धुमधामले लाइट लगाएर पुरा राष्ट्रिय झन्डा सबै दोकान दोकानमा राष्ट्रिय झन्डा लगाइदिनुहोस् भन्ने। धन्यवाद।
सत श्री अकाल। भारतवर्ष के 78वां स्वतंत्रता दिवस हम लोग मनाने जा रहे हैं। इसके लिए कालिम्पोंग में बहुत ही धूमधाम से, गरिमापूर्ण ढंग से यहाँ पर स्वतंत्रता दिवस के पालन होता है। ये जो हम लोग का पूर्वज 1947 से ही स्वतंत्रता दिवस को मनाते आए हैं, उस परंपरा को आगे बढ़ाने के लिए हम लोग कोशिश कर रहे हैं तो आगे बढ़ते जाए और हमारे भविष्य के पीढ़ी भी इसको आगे बढ़ाए। इसके स्वतंत्रता दिवस के लिए कालिम्पोंग की हर प्रत्येक जनता को हार्दिक अभिनंदन है और वो आए, मेला ग्राउंड में आए और स्वतंत्रता दिवस का जो भी प्रोग्राम है उसका आनंद उठाए। और दूसरी बात है, मैं चैम्बर ऑफ कॉमर्स की तरफ से आप लोगों को एक विशेष बातें करना चाहता हूँ कि लास्ट ईयर DS Gurung road में बहुत से फुटपाथ में दुकानें खोली गई थी, जिसके कारण उस रोड के दुकानदारों को बहुत ही असुविधा हुआ। उस असुविधा को देखते हुए मैं यहाँ के लोकल व्यापारियों से अनुरोध करता हूँ कि कृपया डीएस रोड में आप लोग अपना फुटपाथ पर कोई दुकान नहीं रखेंगे। जो है उसे हम लोग हटाएंगे भी नहीं, लेकिन जो नया कोई व्यापारी आकर फुटपाथ पर दुकान न लगाए, ताकि हम लोगों का डीएस रोड के भी, रोड में भी बच्चे जो मार्च पास्ट करें वह भी खुल्लम खुल्ला आके मार्च पास्ट कर सके। इसलिए मैं सभी व्यापारियों से हो, चाहे एक दिवसीय व्यापारी हो या परमानेंट व्यवसायी हो, सबसे यह अनुरोध करता हूँ कि आप लोग फुटपाथ और रोड खाली कर देंगे, ताकि बच्चों को घूमने आने में जाने में कोई असुविधा न हो। और दूसरी बात यह है, इतना बोलते ही मैं अपना वक्तव्य यहीं पर समाप्त करता हूँ। धन्यवाद।
का सम्पूर्ण हाम्रा कालिम्पोङदेखि लिएर सम्पूर्ण विश्वभरि छरिएर बसेका सम्पूर्ण आदरणीय हाम्रा यो जति पनि च्यानल प्रेस मिडियाहरू हेर्नुभएको छ उहाँहरू सबैलाई नमस्कार है। र विशेष गरी 78औं स्वतन्त्र दिवसको सबैलाई अग्रिम शुभकामना साथै त्यसै विषयलाई लिएर आज पनि हामी फेरि रिपिट बैठक बस्यौँ है, सभा बस्यौँ। र जसरी मारवाडी समाज, भोजपुरी समाज अनि चेम्बर अफ कमर्सलाई लिएर एउटा हामीले हाम्रो टिआरसीमा एउटा है मिटिङ बस्यौँ र जुन मिटिङहरूमा धेरै कुराहरू छलफल गरिएको छ र त्यसबारेमा हामीले कतिवटा कुराहरू राम्रो कुराहरू पनि हामीले है गर्ने, के के गर्ने पर्ने 12देखि नै हाम्रो सुरु भइरहेको छ र त्यसैले गर्दाखेरि त्यस विषयमा अहिले विशेष जानकारी तपाईँहरूलाई हाम्रा यहाँ महेशज्यू है बत्ती हामी जुन राष्ट्रिय झन्डा हामी लगाउने कामहरू गर्छौँ अनि सबैलाई रिक्वेस्ट पनि गर्छौँ। र अर्को कुरो चाहिँ के हो भने जुन फेस्टिभल छ 12 तारिकदेखि 12, 13, 14 एकदमै भव्यताको साथमा मनाइरहेको छौँ र सम्पूर्णलाई हामी रिक्वेस्ट गर्छौँ आएर दोकानपाट गर्ने, चलाउने अनि 12, 13, 14 है मेन रोडमा अनि जुन त्यसको फर्महरू पनि वितरण भइरहेको छ र तपाईँहरू जो जो इच्छुक हुनुहुन्छ उहाँहरूले 12, 13, 14 को फर्महरू लिएर गर्ने। तर 15 र 16 चाहिँ टोटली बन्द छ, किनभने 15 र 16 चाहिँ हामी दिँदैनौँ, किनभने त्यो चाहिँ पोहोरदेखि नै धेरै कम्प्लेनहरू आएको छ। पोहोर जुन प्रकारले भएको छ त्यसमा धेरै कम्प्लेनहरू आएको छ, नानीहरूलाई असुविधा अनि बाटोमा हिँड्नु ओर्नु डुल्नु एकदमै असुविधा भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यसलाई एकदमै योपालि प्रशासनलाई पनि हामीले भनेको छौँ एकदमै कडा निगरानी राख्ने, किनभने हामी त्यसैको लागि चाहिँ हाम्रो हो गाउँ बस्तीको मानिसले पनि व्यापार वाणिज्य गर्नुपर्छ, तर एकदम सही कुरो हो। तर हामीले कतिवटा कुरो सुविधा असुविधा पनि हेर्नुपर्छ र त्यसैले गर्दाखेरि हामीले 12, 13, 14 चाहिँ एकदमै दिइरहेको छौँ र 15 र 16 चाहिँ हाम्रो टाढा टाढाबाट धेरै मानिसहरू आउनेवाला छ। हामीले भन्यौँ यसपालि सिक्किमबाट, दार्जिलिङबाट पनि आइरहेको छ, खरसाङ मिरिकबाट पनि आइरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ 15 र 16 कृपया कसैले पनि फुटपाथहरू बजारमा नलिदिने हामी आग्रह गर्छौँ। र अर्को कुरो चाहिँ के हो भने कतिले अब प्रभोगहरू गरेका हामी सुन्दैछौँ, भोइस मेसेजद्वारा हामीले सुन्दैछौँ र त्यसरी कृपया प्रभोग नगरिदिने है, मानिसमा भ्रम नफैलाइदिने, किनभने हामी जो पनि छौँ यो कालिम्पोङ राम्रो र हाम्रो कालिम्पोङको लागि काम गरिरहेको छौँ र सबैलाई विनम्र अनुरोध छ, सबैले यो हाम्रो कालिम्पोङ राम्रो कालिम्पोङ बनाऊ र हाम्रो यो ऐतिहासिक गरिमामय पर्व जस्तै भनौँ यो 15 र 16 स्वतन्त्र दिवसलाई भव्यताको साथमा मनाऊ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु।